म सुमिता बानिया, मेरो माइत काठमाडौँ, म बस्ने पोखरा। यो मेरो बाबु।
तपाईँ यहाँ किन आउनुभयो?
मेरो श्रीमान हराउनु भयो।
खास कहिले हराउनु भएको?
श्रीमान हराउनु भएको भयो 3 वर्ष हुन लाग्यो।
खास तपाईँले भन्नुभयो श्रीमान हराउनु भयो, हराउनुको कारण चाहिँ के थियो? तपाईँहरूमा कुनै बेमेल चाहिँ थियो कि खास के थियो?
होइन, राम्रै थियो सर, सबै राम्रै थियो, खाना लाउन सबै हेर्नुहुन्थ्यो, दिनुहुन्थ्यो। त्यसपछि बिचमा के हुनुभयो भयो, त्यसपछि गायब हुनुभयो उहाँ चाहिँ नि। आउँछु भन्ने नआउने, त्यस्तो गर्दा गर्दै हराउनु भयो।
जुन हराएको दिन चाहिँ के भनेर कता कसरी जानुभएको थियो, कसरी थाहा पाउनुभयो तपाईँ उहाँ चाहिँ हराउनु भयो?
खास उहाँको चाहिँ नि श्रीमती छैन भनेर मलाई बिहे गर्नुभयो, झुक्काएर।
लभ म्यारेज, तपाईँको लभ म्यारेज हो?
हजुर, झुक्काउनु भयो, छैन मेरो भनेर मलाई ल्याउनु भयो। त्यस मार्गमा मैले छोरा पाएँ। अनि उहाँले चाहिँ नि राम्रै हेरचाह गर्ने, लाउन खाना पनि दिनुहुन्थ्यो। तर अहिले चाहिँ नि उहाँ चाहिँ नि बेपत्तै हुनुभयो। आउँदा पनि आउनुहुन्न, बाबुलाई पनि सोध्नुहुन्न, हामीलाई पनि सोध्नुहुन्न, के छ कसो छ भनेर हालखबर केही पनि सोध्नुहुन्न उहाँले।
तपाईँले जुन झुक्काएर विवाह भन्नुभयो चाहिँ त्यो कसरी झुक्काएर के भनेर तपाईँहरूको लभ म्यारेज हुनुभयो, तपाईँ भाग्नुभयो, भागिसकेपछि कति बेला थाहा भयो कि उहाँले झुक्काएर बिहा गरेको भन्ने कुरो कहिले चाहिँ थाहा भयो? यो बाबु जन्मिसकेपछि थाहा भयो?
हजुर, बाबु जन्मेपछि मलाई थाहा भयो। अनि उहाँको चाहिँ नि घरमा परिवार रहेछ,
त्यो पनि थाहा थिएन पहिला
थाहा थिएन मलाई। उहाँले भन्नुभयो मेरो श्रीमती मरेको भन्नुभयो। पछि मलाई थाहा भयो कि उहाँको दुईवटा श्रीमती रहेछ भन्ने।
तपाईँभन्दा अगाडि दुईवटा।
हजुर, अझै दुईवटा उहाँको चाहिँ नि। अनि म गर्दाखेरि तिनवटा भयो उहाँको। मलाई चाहिँ नि झुक्काउनु भयो, अहिले मान्छे कहाँ हो कहाँ हो गायब। फोन नम्बर पनि फोन गर्नुभएको थियो एकचोटि, त्यसपछि म सन्चो बिसन्चो के छ भन्नुभयो, त्यो पछि मान्छे नै गायब हुनुभयो फेरि। अनि म कहाँ जाने, चौकी जाने पनि त्यस्तै, कहीँ पनि ऊ मेरो केही पनि भएन। हेर्नुहोस्, म कति ठाउँमा भौतारिएँ, उहाँलाई खोज्दै हिँडेँ। मेरो अहिले मलाई केही सिप नलागेर हजुर मार्खामा आएको।
अहिले तपाईँको दिनचर्याहरू कसरी चलिरहेको छ? तपाईँसँग अहिले को को चाहिँ छन्, कहाँ बस्नु भएको चाहिँ छ, के गर्नुभएको चाहिँ छ, कसरी घर खर्च चलाउनु भएको छ?
मेरो छोरा छ, मेरो म छु। अब एउटा सानो पसल गरेर बसेको छु, त्यसैबाट गुजारो चलाएर।
अनि तपाईँ अहिले निकै भावुक पनि देख्नुहुन्छ, साँच्चै नै तपाईँ समस्या परेर यहाँ चाहिँ आउनुभएको हामीले चाहिँ महसुस गरिरहेका छौँ। तपाईँको साथमा बाबु पनि चाहिँ छ। के त बाबुको के छ तपाईँको विवाह दर्ता, जन्म दर्ता के छ?
बाबुलाई उहाँले सोध्नु पनि हुँदैन एकचोटि, कस्तो भन्दा उहाँले लाउन खाना पनि दिनु भएन। अहिले 4 वर्षको उमेरमा उहाँले छोडेर जानुभयो बाबुलाई। अन्त मैले अर्काको यताउता कामहरू गरेर पनि उसलाई मैले पढाएँ, लेखाएँ, खिलाएँ होइन।
तपाईँको विवाह दर्ता पनि छैन।
मेरो बिहा दर्ता पनि छैन, उहाँले केही गरिदिनु भएको छैन। बाबुको जन्म दर्ता पनि छैन। स्कुलले भन्छ जन्म दर्ता ल्याऊ भन्नुहुन्छ उहाँले। बाउ नै हुनुहुन्न त मैले कसरी लिने?
तपाईँको यो समस्या लिएर वडा कार्यालय अनि जिल्ला प्रहरी कार्यालयमा सम्बन्धित ठाउँमा निकायमा जानुभयो कि जानु भएन?
म गएँ, मलाई उहाँलेहरूले पनि केही काम छैन यहाँ भन्नुभयो।
कसले? वडाले?
हजुर, वडाले पनि। अनि पुलिस चौकीमा गयो भने तपाईँको अधिकार छैन, जानु अदालतमै जानु भन्नुभयो पुलिस चौकीले पनि। फोन नम्बर पनि छोडेर आएँ मैले चौकीमा, कति निवेदन पनि हालेँ मैले, 3-4 बारै हालेँ। अनि उहाँ कहिले अर्को सिम फेर्ने, कहिले कुन सिम कहिले कुन सिम फेर्ने, त्यस्तो चेन्ज हानेर मान्छे गायब हुने भएको उहाँ चाहिँ।
अहिले पछिल्लो समयमा उहाँ कहाँ हुनुहुन्छ? अहिले नेपालै हुनुहुन्छ कि नेपालभन्दा बाहिर हुनुहुन्छ, कहाँ हुनुहुन्छ?
उहाँ चाहिँ नेपालभन्दा बाहिरै हुनुहुन्छ होला, अहिले नेपालमा हुनुहुन्न होला उहाँ।
त्यो तपाईँहरूलाई जुन आमा छोरालाई छोडेर गइसकेपछि नेपालभन्दा बाहिर हुनुहुन्छ उहाँ?
हजुर हजुर, उहाँ चाहिँ अहिले इन्डियामा हुनुहुन्छ कि।
कुन ठाउँ हुनुहुन्छ अब?
इन्डिया कुन ठाउँ के गर्दै हुनुहुन्छ केही?
खै थाहा छैन, त्यो एकचोटि फोन गर्नुभएको थियो, तर इन्डियाको नम्बर हो भन्नुभयो। उहाँले चाहिँ अहिले गर्नु भएन, हामीलाई फोन गर्छु भन्नुभएको थियो, फोन पनि गर्नु भएन। उहाँले जहिले पनि ढाँट्ने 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 ढाँट्ने, हामीलाई यसरी तर्पाउने। मेरो बाबुलाई पनि बाबुलाई कति सोध्नु भएन कि उहाँले। मैले उहाँसँग रिक्वेस्ट म के चाहन्छु, मेरो बाबुलाई पढाइदिनु लेखाइदिनु, जस्तै भने 12 क्लाससम्म पढाइदिनुहोस्, जन्म दर्ता दिलाइदिनुहोस्, सबभन्दा बाबुलाई जन्म दर्ता दिलाइदिनुहोस्। कहाँ हुनुहुन्छ तपाईँ आउनुहोस्, मेरो माग नै त्यही छ।
तपाईँले आफ्नो श्रीमानबाट उहाँसँग भएको अंश प्रोपर्टी भन्दा पनि उहाँको छोरा भएको कारणले गर्दा जन्मदर्ता तपाईँले खोजिराख्नु भएको छ हो?
मलाई हजुर, मलाई सम्पत्ति चाहिएन, उहाँले बाबुलाई एउटा जन्म दर्ता मात्रै दिनुहोस्, मलाई सम्पत्ति मलाई चाहिएको पनि छैन।
उहाँको सम्पत्ति उहाँको अंशमा तपाईँले दाबी गर्नुहुन्न,
मैले भनेछु। नाइ नाइ नाइ, मैले गरेकै छैन,
उहाँ आयो भने पनि तपाईँ गर्नुहुन्न।
म गर्दिनँ। उहाँलाई चाहिने मैले बाबुलाई जन्म दर्ता मात्रै दिए पनि पुग्छ, उहाँको सम्पत्ति मलाई केही पनि छैन।
अहिले हजुरको मेन मुख्य समस्या यही नै हो।
हजुर, मेरो समस्या नै यही हो। कहाँ हुनुहुन्छ तपाईँ, सम्पर्कमा आइदिनु हामीलाई, हामी यस्तो अलपत्रमा छौँ
यसबारेमा बाबु पनि छैन। बाबु केही तिमी केही भन्न चाहन्छौ?
भन्नु बाबालाई।
केही भन, बाबालाई के भन्न चाहन्छौ? बाबाले यो भिडियो देखिहाल्नु भयो भने अथवा बाबाको छिमेकीहरूले चिनेका साथीहरूले भिडियो देख्नुभयो भने यो तिमी बोलेको म्यासेज चाहिँ उहाँहरूलाई पुर्याइदिनुहुन्छ अथवा बाबाले स्वयं चाहिँ देख्नुहुन्छ। तिमी के भन्न चाहन्छौ बाबालाई भन त। बाबा कस्तो हुनुहुन्छ भने तिमीलाई याद छ, थाहा छ? थाहा छ कि छैन? बाबाको फेस यस्तो छ भने थाहा छैन तिमीलाई?
यस्तो थाहा।
थाहा छ?
उहाँको फोटो पनि मैले ल्याएको छु, हामी तिनजनाको फोटो पनि छ।
खोइ फोटो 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 देखाउनु, फोटो भन्ने बिर्सेछ, त्यो फोटो चाहिँ
उहाँले चिन्दैन को हो भन्नु होला, उहाँले धेरै ढाँट्नुहुन्छ हामीलाई, धेरै झुट बोल्नुहुन्छ। मैले यो फोटो पनि राखेको छु, हामी तिन परिवारको फोटो राखेको छु।
हो भनेर।
उहाँले कसैले भन्ला नचिन्ला उहाँलाई, मैले फोटो मार्फत पनि देखाउन चाहन्छु उहाँलाई।
यो कति वर्ष अगाडिको फोटो हो?
यो भयो 4 वर्ष 5 वर्ष जति होला।
तपाईँको नाम के भन्नुभयो?
सुमिता,
सुमिता। अनि तपाईँको श्रीमानको नाम?
श्रीमानको नाम कृष्ण कुमार श्रेष्ठ।
उहाँको नागरिकतामा के छ? यही नै नाम छ,
हजुर, कृष्ण कुमार श्रेष्ठ नै छ उहाँको नागरिकतामा नि।
कृष्ण कुमार श्रेष्ठ।
हजुर,
अनि उहाँको घर पनि भनिदिनु कहाँ?
घर उहाँले चाहिँ नि घिरिङ भन्नुहुन्छ।
उहाँको अन्य दुईटा तपाईँभन्दा अगाडि दुईजना बिहा गरेको श्रीमतीहरू कहाँ हुनुहुन्छ?
एउटा श्रीमतीको माइत मजुरी पाटन अरे, जेठी श्रीमतीको चाहिँ नि बौमारा भन्नुभएको थियो। कहिले पनि हामीलाई त देखाउनु त भएन। उहाँ चाहिँ नि धेरै ढाँट्नुहुने, लुकाएर राखेको होला, राख्छु भनेर त सायद उहाँले स्वास्नी मेरो मऱ्यो भनेर त हामीलाई यसरी झुक्काएर बिहे गर्नुभयो। अहिले छोरा पाएर बेपत्ता हुनुभयो उहाँ। बाबुलाई पनि सम्झिनुहुन्न एकचोटि पनि उहाँले, मेरो छोरा होइन भन्नुहुन्छ अरे उहाँले। उहाँले डिएनए टेस्ट गर्दा पनि हुन्छ उहाँ आयो भने, छोरा होइन मेरो भनेर सायद उहाँले यसरी छोडेर हिँड्नुभएको होला। आउनुहोस् तपाईँ, डिएनए टेस्ट गर्नुहोस्।
बाबु तिम्रो नाम पनि भनिदेऊ न, के हो?
मेरो नाम कृतन श्रेष्ठ हो।
कीर्तन श्रेष्ठ।
कृतन
कीर्तन। बाबाको माया लाग्छ लाग्दैन?
लाग्छ।
लाग्छ है। बाबालाई केही कुरा भनिदेऊ न त बाबालाई।
बाबा आउनु अनि मलाई स्कुलबाट निकालिदिन राहन, पैसा पनि पठाइदिनु, खाना पकाएन।
उहाँले त ढाँटेर हिँड्ने त धेरै ढाँट्नुभयो, धेरै झुट बोल्नुभयो मलाई। आउँछु म हेर्छु गर्छु भन्ने मान्छे चाहिँ नि गर्ने नि नगर्ने यस्तो गायब हुनुभयो उहाँ। किन यस्तो ढाँट्नुहुन्छ? जहाँ भए पनि आउनु, तपाईँले केही दिनु पर्दैन हामीलाई सम्पत्ति। बाबुलाई जन्म दर्ता निकालिदिनुहोस्, तपाईँलाई म धेरै धेरै दिन्छु, त धन्यवाद दिन्छु तपाईँलाई। ती जन्म दर्ता निकालिदिनुहोस्, बाबुलाई यस्तो बिजोग नगरिदिनुहोस्। म त एउटा को भाँडा माझेर भए पनि खाउँला, तर बच्चालाई त मैले त पढाउन त मलाई त गाह्रो छ नि त।
त
अर्काको घरमा काम गरेर सेलरी दियो भने नि मलाई 5-7 हजार दिन्छ, मैले त्यसले खाने कि बाबु पढाउने कि, पानी बत्तीको पैसा तिर्ने कि मैले रुम भाडा तिर्ने कि, कहिले दुख बिमारी भइन्छ। तपाईँ कहाँ हुनुहुन्छ आउनुहोस्, बाबुलाई राम्रोसँग स्कुलमा पनि जानु, तपाईँलाई पनि स्कुलमा पनि तपाईँले झुट बोल्नुभएछ, स्कुलमा पनि म आउँछु आउँछु भन्ने, स्कुलमा पनि देखाइ पर्नु हुँदैन। नम्बर दिनुहुन्छ स्कुलमा, सरहरूले फोन गर्दाखेरि चाहिँ नि अर्कै नम्बर चेन्ज गरिसक्नुहुन्छ उहाँले चाहिँ नि, अर्को मोबाइल स्विच अफ स्विच अफ भन्छ। तपाईँ कहाँ हुनुहुन्छ आउनु, बाबुलाई यस्तो बिचल्ली नबनाइदिनु, जे भए नि छोराको मुख त हेर्नु तपाईँले, यो बाबुको मुख हेरेर नि तपाईँलाई अलिकता हुनुपर्ने, तपाईँलाई त माया पनि नरहेछ है के बाबुको त। यस्तो जन्माएर यस्तो लाउ लाउ खाउँ खाउँको उमेरमा मेरो बच्चाले के खायो होला, मेरो बच्चा के गर्यो होला, कस्तो भयो होला, कहाँ छ होला भनेर तपाईँले एक वचन तपाईँलाई सोध्न मन नभएको किन हो? तपाईँ के कारणले यसरी बेपत्ता हुनुभयो? किन यस्तो सबैजनासँग सम्पर्कविहीन भएर बस्न खोज्नुभयो तपाईँ? कारण के छ तपाईँको यस्तो?
तपाईँले आफ्ना समस्याहरू तपाईँले राखिसक्नु भएको छ, तपाईँको समस्याहरू बुझिसकेका छौँ। अन्तिममा तपाईँलाई जाँदा जाँदै केही कुरा चाहिँ छुटेको चाहिँ छ कि भन्नुहोस्। तपाईँका समस्याहरू त तपाईँलाई हामीले भनिसक्नु भएको चाहिँ छ, तैपनि अझै केही छुटपुटका समस्याहरू खास तपाईँलाई अझै एक फेर एउटा तपाईँले स्पष्ट पारिदिनुहोस् कि, किनभने उहाँ छोराको जन्म दर्ता गराइदियो भने उहाँको कमाएका सम्पत्तिहरू पनि दाबी गर्न सक्छ भन्ने एउटा आशंकाले झन् धेरै दिनुपर्छ भन्ने आशंकाले उहाँ चाहिँ लापत्ता भएको, उहाँ चाहिँ चाहेर पनि आउन नसकेको हुन चाहिँ सक्छ।
हजुर हजुर,
त्यो हुनाले तपाईँलाई स्पष्ट पारिदिनुहोस् कि तपाईँलाई छोराको जन्म दर्ता मात्रै चाहिएको हो कि
मलाई बाबुको जन्म दर्ता मात्रै बनाइदिनुहोस् भनेर म रिक्वेस्ट गर्छु।
हो?
तपाईँको सम्पत्तिसँग मैले दाबी गर्न खोजेको होइन। बाबुलाई भोलि देश विदेश जाला होइन, उसलाई अब उसको भविष्य त हेर्नु पर्यो नि, अन्धकारमा राख्ने कुरा भएन।
हो हो।
अब 8 क्लासमा पुगेपछि त्यो
भोलि तपाईँको श्रीमान आएर आफ्नो छोराको जन्म दर्ता गराइदिएपछि तपाईँले कुनै अदालतमा गएर उहाँको अंशहरूमा कुनै दाबी तपाईँले गर्नुहुन्न नि?
म गर्दिनँ, म दाबी गर्दिनँ उहाँलाई। उहाँ आउनुहोस्, जहाँ भए पनि आउनुहोस्, बाबुलाई जन्म दर्ता निकालिदिनुहोस्, बाबुलाई माया गर्नुहोस्, मेरो छोरा हो भन्नुहोस् तपाईँले, मेरो भन्ने नै त्यही छ।
हुन्छ, अब अहिले हाम्रो यो कार्यक्रम हामी अन्त्यमा आइसकेका छौँ र दर्शकवृन्द, अब हामीले जुन एउटा श्रीमान विहीन भएको आमा छोराको जुन एउटा दुखान्त जुन कुराकानी हामीले सुनिसकेका छौँ र हामी सम्बन्धित निकाय जो जोले यो भिडियो हेर्नुहुन्छ अथवा उहाँको श्रीमान आफैले हेर्नुहुन्छ, यो भिडियो हेरिसकेपछि कृपया उहाँ सम्पर्कमा आइदिनु होला, केही गर्न नसके तापनि सम्पर्कमा आइदिनु होला। र तपाईँले उहाँहरूले के इच्छा राख्नु भएको चाहिँ छ भने उहाँ छोराको जन्म दर्ता मात्र गरिदिएदेखि पछि छोरा ठुलो हुन्थ्यो, कहीँ देश विदेश जान्थ्यो, आफ्नो आमालाई पाल्थ्यो, हेर्थ्यो। इभन तपाईँ पनि वृद्ध हुँदै जाँदा भोलि के थाहा त्यही छोराले पनि तपाईँलाई हेर्नुपर्ने अवस्था पनि आउन चाहिँ सक्छ। उहाँले आफ्नो भनिसक्नु भएको चाहिँ छ कि मलाई तपाईँको सम्पत्तिमा मलाई कुनै दाबी म छैन, म केही गर्दिनँ, जस्ट जन्म दर्ता मात्रै मागेको छु भन्नुभएको छ। र यो जो जति भिडियो हेर्नुभएको चाहिँ छ उहाँलाई नै यही म्यासेज चाहिँ दिनुहोला, उहाँका श्रीमती र छोरा मिडियामा आएका थिए भनेर। यदि उहाँ आफैले हेर्नुहुन्छ भने कृपया छिटोभन्दा छिटो सम्पर्क गरिदिनु होला। र तपाईँले आफ्नो जो जति हेर्नुहुन्छ तपाईँले आफ्नो श्रीमानको नम्बर पनि तपाईँले यहाँ छोडिदिनु न, जुन ताकि कसैले
हजुर, उहाँको नम्बर त अब अहिले छैन। उहाँले कतिको एउटा धेरै नम्बरबाट गर्न खोज्नुहुन्छ, अहिले त्यो नम्बर मसँग छैन, नम्बर पनि छैन, सम्पर्क बिन हुनुभएको छ, नम्बरै छैन हामीलाई।
ल त्यसो भएदेखि चाहिँ तपाईँको नम्बर चाहिँ छोडिदिनु सक्नुहुन्छ, किनभने तपाईँलाई हेरेर अनि तपाईँको श्रीमान यस्तो ठाउँमा छ, यो गरिरहेको चाहिँ छ भनेर सहयोग पुग्न चाहिँ सक्छ।
हजुर
तपाईँको नम्बर चाहिँ यहाँ चाहिँ छोडिदिनु भयो भने उहाँको सम्पर्क नम्बर हामीले हाम्रो स्क्रिनमा चाहिँ छोडेका चाहिँ छौँ, तपाईँले त्यहाँ पनि हेरेर उहाँलाई सम्पर्क गर्न सक्नुहुन्छ।
हजुर।
यदि तपाईँले उहाँको श्रीमान कतै भेट्नुभएको चाहिँ छ, एकपल्ट फेरि फोटो देखाउनुहोस् त उहाँको। दर्शक उहाँको श्रीमानको फोटो राम्रोसँग हेर्नुहोला, यसलाई हामी जुममा देखाइरहेका चाहिँ छौँ। उहाँ नै हो। उहाँको नाम के श्रेष्ठ भन्नुभयो अरे?
कृष्ण कुमार श्रेष्ठ।
कृष्ण कुमार श्रेष्ठ। अहिले उहाँ चाहिँ इन्डियाको कहाँ, दिल्लीमा हो, दिल्लीमा हुनुहुन्छ अरे भन्ने कुरो पछिल्लो यतिसम्म मात्रै थाहा छ, त्यसपछि थाहा छैन।
हजुर।
दिल्लीमा बसेका, इन्डियामा बसेका नेपालीहरूले पनि यदि देख्नुभयो भने तपाईँले सम्पर्क गर्नु र हामीले उहाँको पत्नीको नम्बर हामीले स्क्रिनमा छोडेका चाहिँ छौँ। कृपया यसमा चाहिँ जानकारी दिइदिनु होला भन्न चाहन्छु। हस्, धन्यवाद।